भेट्न अरू रोग लिएर पनि बिरामीहरू आउँछन् है, ढाडको समस्या, गुडा, गर्दन, बात रोग आदि इत्यादि हैन। अब कहिले कहिले मैले उहाँको औषधिहरू हेर्दा औषधि पनि खाइरहेको हुन्छन्, 3-4वटा औषधि पनि हुन्छ, इन्सुलिन हुन्छ, कोलेस्ट्रोलको औषधि पनि हुन्छ, सुगर पनि बढेको देखिन्छ हैन। अनि मैले चाहिँ तपाईँलाई डाइटमा राखिदिन्छु है, एक्सर्साइज पनि गर्नुपर्छ, सुगर पनि तपाईँको कन्ट्रोलमा छैन भनेपछि बिरामीहरूले के भन्छन् भने, होइन डाक्टर साहब म त यहाँ ढाडको लागि मात्रै आएको, म औषधि खाइरहेको छु कोलेस्ट्रोल सुगरको। अब तपाईँले भन्न खोजेको के हो? सुगरको औषधि, कोलेस्ट्रोलको औषधि, टिजीको औषधि, प्रेसरको औषधि खाइरहेछ भने तपाईँ मुख बार्नु पर्दैन र तपाईँ डाइट कन्ट्रोल गर्नु पर्दैन, एक्सर्साइज गर्नु पर्दैन, के औषधि थप्दै जाने, इन्सुलिन थप्दै जाने, अनि किडनीमा असर भएपछि बल्ल मलाई भेट्न आउने हो त? कोलेस्ट्रोल बढेर, टिजी बढेर मुटुको समस्या भएपछि भेट्न आउने हो त? होइन नि। यही हो बेला तपाईँले केही समस्या नहुँदै मुख बारेपछि तपाईँले किडनीलाई पुरै जोगाउन सकिन्छ, मुटुलाई जोगाउन सकिन्छ, अरू अङ्गहरूलाई पनि जोगाउन सकिन्छ। त्यही भएर तपाईँको time to time blood test गरिराख्नुहोस्। औषधि खाँदै हुनुहुन्छ भने पनि तपाईँ डायट कन्ट्रोल र एक्सर्साइज चाहिन्छ है। नमस्कार।